लस्सो फ्याफुल्ला, टसी देले अनि नमस्कार सम्पूर्ण साथीहरूमा। यतिखेर म ठ्याक्कै धादिङ र नुवाकोट जिल्लाको सिमानामा पर्ने पवित्र धार्मिक पर्यटक स्थल वाकामा छु र अहिले वाकाको यो फुटबल ग्राउन्डभन्दा ठिक माथि पहरामा यो ढुङ्गाको पहरा काटेर भगवान शाक्यमुनि बुद्धको चाहिँ आराम गरेको मुद्राको चाहिँ मूर्ति निर्माण हुँदैछ। र यो मूर्ति निर्माणको काम चाहिँ कतिको भयो भनेर चाहिँ म आज चाहिँ यो अवलोकनको लागि, हेर्नको लागि आएको छु। र अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडि यो ढुङ्गाको पहरा, यहाँ चाहिँ बुद्धको टाउको बन्दैछ भने यतातिर यो बिचको खाल्टो चाहिँ यो घाँटी हो, अनि त्यसरी तलतिर जिउ, अनि तल यसरी चाहिँ तल चाहिँ खुट्टा हुनेछ यो भगवान बुद्धको चाहिँ मूर्ति। र यो मूर्ति निर्माणको लागि चाहिँ हामीलाई कुनै पनि सरकारी स्रोतको उपलब्धता छैन, बजेट छैन। र यो मूर्ति निर्माणको लागि चाहिँ हामीले सम्पूर्ण सहयोगी दाताहरूलाई स्वैच्छिक सहयोगको अपिल गरेका थियौँ र धेरैभन्दा धेरै सहयोगी दाताहरूले हामीले यो मूर्ति निर्माणको लागि सहयोग गर्नुभएको छ। सहयोग गर्ने सबै सबै सहयोगी दाताहरूलाई हामी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। र अहिले यदि कोही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ हामीलाई, किनभने हामीले हाम्रो धर्मको लागि, आफ्नो संस्कार र संस्कृतिको लागि हामी आफैले पनि केही चाहिँ योगदान गर्नुपर्छ। सबै कामको लागि हामीले सरकारको मुख मात्रै ताक्नुपर्छ भन्ने पनि छैन, हैन? हामी आफ्नो लागि हामीले पनि केही गर्नुपर्छ, आफ्नो ठाउँको लागि, आफ्नो चाहिँ गाउँठाउँको विकासको लागि, आफ्नो धर्म र संस्कृतिको रक्षाको लागि, विकासको लागि हामीले पनि केही चाहिँ योगदान गर्नुपर्छ भन्ने हेतुको साथ हामीले यो कार्यको थालनी गरेका छौँ। र यो मूर्ति चाहिँ हामीले माघको 14 गतेबाट हामीले निर्माण सुरु गरेका थियौँ र अहिले चाहिँ यतिको काम भएको छ। अझै पनि यो मूर्ति निर्माणको लागि चाहिँ समय लाग्ने देखिन्छ, किन भन्दाखेरि यो 3 महिना अझै बढी भयो, होइन, 3 महिना भयो भनौँ न। 3 महिना हुँदा पनि खासै मूर्ति सकेको अवस्था छैन। अहिले ढुङ्गा काट्ने कामहरू मात्रै भइरहेको छ। भन्दै सम्पूर्ण साथीहरूमा वाकाबाट धेरै धेरै सम्झेको छु भन्न चाहन्छु। लस्सो, थुजेछे।